सुन हराएको छ, सुन भेटाउनु भयो? हराएको सुन
कहाँ भेट्नु नि बाबु, भेटिनँ बाबु।
भेट्नु भएन।
हजुर,
अब कसरी पुर्ताल गर्ने त सुन?
अब कसरी प्रचार गर्ने बाबु, अब हेर्दै जाउँ।
होइन, राजाकोमा जाने होला नि त सुन हरायो भनेर, के छ विचार?
राजा कहाँ? राजा कहाँ किन जानु, भोलि पर्सि उहाँ राजा भएर आइसिन्छ, अनि उहाँले चाहिँ केही गर्नु होला नि।
ए, उहाँ राजा भएर आइसकेपछि उहाँलाई राख्नुहुन्छ आफ्नो कुरा,
पहिला सुनभन्दा राजा प्यारो।
राजा प्यारो।
हजुर,
भनेपछि जस्तो चाहिँ नि तपाईँको सुन हरायो अनि सुन हराउँदै गर्दा रुँदै मेरो सुन हरायो भनेर भन्नुभयो तपाईँले, राजाको त कुरा गर्नु भएन त्यति बेला,
सुरुमा त राजाको कुरा गरेँ, अनि पछि त सुन सिक्री हराएपछि त अब त मेरो दिमागले नै काम गरेन नि, गरेन।
काम गरेन।
अनि त टेन्सन भयो, अनि साइड लाएर बसेँ।
सुन हराउँदै गर्दा के सोच्नुभयो सबभन्दा पहिले?
ला मैले ठुलो भुल गरेछु, यत्रो सुन किन लाएर आएँ मैले खोले पनि हुन्थ्यो, हे भगवान् जस्तो लाग्यो मलाई त।
अनि घरमा के भन्नुभयो सुन हराएर आउँदाखेरि? घरमा त खानु पाइएन होला, बास पाइएन होला,
होइन नि, घर आएँ, घर आइसकेपछि ला मेरो त सुनै हरायो भने, ला कसरी हरायो भने, खैको अब लुट्यो नि मलाई, पछाडिबाट आन्दोलनमा गएको लुट्यो। अनि किन गएको त भने, र राजालाई लिन भनेर गएको, आफ्नो सिक्री हरायो, म सुतेँ है भने सुतेँ।
सोध्नुभयो। त्यहाँबाट सक्यो, केही गाली साली आएन।
सुतेँ आएन। अनि एकछिनपछि ए बुढा त हजुरको त मोबाइलभरि त रोएको मात्रै आउँछ नि त भन्न थाले। अनि हेरेको हो रहेछ।
साँच्चै रुनु भएको थियो कि भाइरल हुनलाई रोयो भनेर पनि भनेको छ कतिले।
कहाँ त्यो त भनिहाल्छ नि मान्छेको तोर। अहिलेको अनुहार र त्यतिखेरको अनुहार हेर्नु न, कति फ्रेस छु अहिले म, एकदम फ्रेस छु नि त होइन। त्यतिखेर त सुन नहराउँदाखेरि त फ्रेस थिएँ, जब सुन हराइसकेपछि अनि दिमागले काम गर्नै छोड्यो क्या मेरो।
कति तोलाको सुन्थ्यो तपाईँको खास?
अब भन्दा त मैले 2.5 तोला भनी हातेर, अनि पुलिसबाट रिपोर्ट लेख्न गएको थिएँ, अनि बिल झिकेर लिएर जाँदाखेरि 3 तोलाको सिक्री रहेछ, अनि आधा तोला लकेट
आधा तोलाको लगत पनि हरायो, 3.5 त्यसो भए भनेपछि 3 भनेपछि लगभग 6 लाख झन्
हरायो। 3.5 भयो जम बिलमा त्यही नै छ, त्यही छ।
बिलमा त्यही छ। के भन्नुभयो प्रहरीले, खोजिदिनुहुन्छ अरे?
हजुरको नम्बर दिनुहोस् भन्नुभयो, अनि एउटा निवेदन जस्तो लेख्नुभयो, उहाँले नै लेख्नुभयो, अनि उहाँले नै मेरो नम्बर लेख्नुभयो, एउटा फोटो खिच्नुभयो। ल अब चाहिँ नि हजुरको सुन भेट्यो भने हजुरलाई चाहिँ नि म खबर गर्छु, यो नम्बरमा गर्छु भन्नुभएको थियो। खबर सबर केही पनि आएको छैन हजुर।
त्यस्ता सुन त दुर्गा दाईले चाहिँ थपेर डबल दिन्थ्यो कि भए भन्नु भएन उहाँलाई?
ए दुर्गालाई, दुर्गा सरसँग मैले त दुर्गा सरसँग त भेटेकै छैन, टिभीमा मात्रै भेटेको।
भेटेकै छैन,
उहाँको जोस जाँगर पाउल देख्दाखेरि मलाई पनि आक्रोश भएर गएको हो म पनि।
आकर्षित भएर। कसरी पुग्नुभयो त तिनकुने तपाईँ?
हजुर,
ठ्याक्कै भन्नुहोस् त, तपाईँ यस्तो जिम गर्ने मान्छे
कसरी पुग्यौँ भने म खासै चाहिँ नि जान्छु नै भनेर गएको।
जान्छु नै भनेर कसको सम्पर्कबाट, कसको माध्यमबाट जानुभयो?
हजुर, वास्तवमा म कसैको मार्फतबाट गएको होइन, मैले त्यो मोबाइलमा टिभीमा देखेर राजाको अन्तर्वार्ता देखेर राजाको हाई हाई देखेर मलाई पनि जाउँ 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 लाग्यो, अनि म गएको बाबु।
अनि तपाईँ जस्तो यस्तो बडी बिल्डर मान्छेको सुन चाहिँ कसरी तान्यो होला? दुई चारजना मान्छे त तपाईँ घिसारेरै ढाल्नुहुन्थ्यो त्यति बेला।
सकिन्थ्यो नि। अब त्यहाँ चाहिँ कस्तो भयो भने पछाडिबाट मलाई चाहिँ नि अट्याक गर्यो, पछाडिबाट झ्याप्प तान्यो, एकै झट्कामा तान्यो। अनि त्यसमा चाहिँ नि भगवान्को एउटा माला पनि थियो, सुन पनि थियो, सिक्री पनि थियो, अनि माला पनि थियो। अनि तिनीहरूको ग्याङ कस्तो ग्याङ आयो भने मलाई चाहिँ नि सुरुमा त चौरमा नाचिरहेको थिएँ, तिनीहरूले मेरो सिक्री वाच गरेछन्। अनि उनीहरू 4-5 जना मिलेर मलाई चाहिँ नि ठेल्दै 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 लिएर गयो। त्यो भिडमा त म पनि भिडभित्रै छिर्न पुगेँ। अनि छिर्न पुगिसकेपछि घचारिदियो। अनि घचारिदिइसकेपछि म यसो यसो गरेर यसो गरेर झन्डा यसो यसो गर्दा गर्दै यहाँबाट झ्वाट्ट तानेर लिएर गयो। अनि यसो फर्किँदाखेरि त अर्कै को को मान्छे भेटियो होइन, त्यो मान्छे झ्यापो समातेर राखी, मलाई केही थाहा छैन, मलाई केही थाहा छैन भन्न थालेँ। अब पिटेर मात्रै भएन, अब त्यहाँ मेरो पनि गल्ती हुने भयो। ल मेरो अब त सुन हरायो बाबा भनेर अनि मै कराउन थालेँ। अब त्यसलाई नपिटिकन अब म त्यही रुनभन्दा अब चाहिँ नि रुनी फेसमै पुगेँ म, जस आँसु चाहिँ झरेन, दिल चाहिँ साह्रै दुख्यो।
त्यही रुन थाल्नुभयो, रुन आयो एक्कासी। होइन, त्यो साथीहरूको होइन, तपाईँहरूको आफ्नै साथीहरूले चोर्यो सुन या चाहिँ प्रहरीहरूले तान्थ्यो त्यो होलगुलमा?
नै प्रहरीले पनि ताने होइन, मेरो साथीहरूले पनि ताने होइन। यी टिकटकमा हेरेको मेरो पछाडि को को छ त भनेर हेरेको सबै मान्छे चाहिँ नि अब भनौँ के भनौँ, तराईवासीको मान्छे मात्रै देखिन्छ। हजुरहरू पनि हेर्नुहोस्, मेरो पछाडि सबै चाहिँ नि काला काला मान्छेहरू मात्रै छन्।
तपाईँहरू खास चाहिँ लुट्न जानुभयो कि त्यहाँ राजा ल्याउन जानुभयो भन्ने कुरो पनि आयो क्या आन्दोलनकारीहरू।
अब म के लुट्नु, म कहाँ लुट्नु,
तपाईँको आफै लुट्यो हेर्नुहोस् त, होइन आन्दोलनकारीहरू आन्दोलनकारीहरू भाटभाटेनीमा गएर त्यत्रो लुटे, स्याउ सुन्तला दुनियाँ लुटे होइन, अनि लुट्न गएको कि राजा ल्याउनु गएको रहेछ त्यो दिन?
हजुर हजुर,
खास चाहिँ तपाईँको उद्देश्य के हो?
मेरो उद्देश्य लुट्न त म गएको होइन, मै नै अब सुन लगाएको मान्छे, म
अनि तपाईँ लुटाइमा पर्नुभयो, तर तपाईँको साथीहरूको आन्दोलनको उद्देश्य चाहिँ के रहेछ?
चाहिँ नि आन्दोलनको उद्देश्य राजा ल्याउने उद्देश्यमा सबैजना आन्दोलनमा गएको, राजा ल्याउने भनेर होइन हजुरको, राजा ल्याउने भनेर सबैजना गयौँ। अब गइसकेपछि अब चाहिँ नि सुन्तला चोर्ने पनि राजावादी त होइन देखिएन। खै अब चाहिँ केपी ओली सरसँग, केपी सरसँग फोटो खिचेर बस्नु भएको एउटा मानव मान्छे हुनुहुँदो रहेछ, उहाँलाई पनि देखियो, पर्मानेन्ट उहाँ नै हुनुभयो, त्यही त हो नि।
अब के भन्नुहुन्छ, यो दुःखद घटना भयो, तपाईँको त सुन मात्र हरायो, हाम्रो दाजुभाइ हराए, गोली खाए साथीहरू होइन, दुई तिनजना चाहिँ बिते, हाम्रो साथी बिते, अनि चाहिँ नि गोली खाछन् एकजना मर्जनजीले, धेरैले गोली खाछन् तर दुईजना बित्नु भएको छ।
धेरै हराए पत्रकार। हजुर
दुःखद घडीमा के भन्नु,
हो, उहाँहरूलाई चाहिँ नि मेरो चाहिँ नि अब हार्दिक श्रद्धाञ्जली होइन, उहाँको श्रीमतीहरूलाई कहिले पीडा नहोस्, राम्रो होस्। अब एउटा चाहिँ नि उहाँहरूले पनि राजा ल्याउँछु भनेर जानुभएको हो, ज्यान गुमाउनु भयो। हाम्रो पत्रकार भाइले पनि ज्यान गुमाउनु भयो, मलाई पनि साह्रै दुःख लागेको छ। अबदेखि के गरेर आन्दोलन भयो भने हामी आवेशमा नआउँ, आवेशमा आएर हुँदैन। सबै जनता राजा, जनता राजा नेता एकै ठाउँमा बसेर कुरा गऱ्यो भने राम्रो हुन्छ। आजभोलि हामी दाजुभाइ दाजुभाइ मरेर के पायौँ? एउटा पत्रकार बिचरा मर्नुभयो, बित्नुभयो, उहाँको कति रुवाबासी भयो। त्यस्तो नहोस्, त्यो नहुनलाई हामी
खास के भएको थियो त्यो दिन? तपाईँ पनि प्रत्यक्षदर्शी हो त्यहाँ, कसरी चाहिँ लफडा सुरु भयो त्यहाँनिर?
हो म त्यस सबभन्दा पहिला लफडा भएको चाहिँ नि हामी त्यहाँ बसिरहेको थियौँ। बसिरहेको बेला चाहिँ नि अनि दुर्गा प्रसाई सर नआएसम्म बसिरह्यौँ। अनि दुर्गा प्रसाद सर गाडीमा आउनुभयो, गाडीमा आउने बित्तिकै एउटा टियर ग्यास सर गएर गाडीमै गएर खस्यो। अनि गाडीमा खसिसकेपछि उहाँ फेरि अनि केटाहरूले निमाए, निमाइसकेपछि अनि त्यहाँबाट हामी फेरि मण्डपमा गएर चाहिँ नि राष्ट्रिय गाना गाउन थाले। फेरि राष्ट्रिय गाना गाइसकेपछि माथि माथिबाट टियर ग्यास फुर्र धुवाँ आयो।
कुन राष्ट्रगान गाउनुभयो त्यो मण्डपमा?
त्योभन्दा ऊ राष्ट्रिय गाना थय थय थुङ्गो माला हामी नेपाली, थुङ्गो माला हामी नेपाली भनेर चाहिँ नि गाइरहेको थिएँ।
सहयोग होइन, राजाको त अर्कै छ र राष्ट्रिय चाहिँ धुन त्यो बजाउनु भएन,
श्री 5 सरकार महाराज त्यो बजाएको थिएन।
त्यो बजाएको थिएन। त्यसपछि के भयो?
अनि त्यसपछि चाहिँ अनि त्यहाँ त त्यो टियर ग्यासहरू सर खस्यो। खसिसकेपछि अनि त्यहाँ त ओहो मलाई त मार्छन् क्या यिनीहरूले भनेर अनि दुर्गा प्रसाद सर चाहिँ नि गाडीमा बसिहाल्नुभयो ड्राइभरलाई निकालेर।
होइन, पहिला चाहिँ उहाँ स्टेजमै चढ्नु भएको थियो
स्टेजमा चढ्नु भएको थियो, स्टेजमा चढ्नु भएको थियो। स्टेजमा चढ्यो, पहिला गाडीमा आउनुभयो, गाडीमा आइसक्यो टियर ग्यास अब कहाँ हानेको गाडीमै खस्यो। गाडीमा खसिसकेपछि अनि उहाँले चाहिँ नि अनि फेरि त्यो अरू मान्छेहरूले टियर ग्यास त फाल्ने। अनि फेरि अनि मण्डपमा गयौँ। मण्डपमा गएर चाहिँ नि त्यहाँ राष्ट्रिय गाना गाएँ। गाउने बित्तिकै माथिबाट चाहिँ नि घरमाथिबाट टियर ग्यास फाल्दै, फालिसकेपछि त्यहाँबाट आक्रोश भइहालेँ। आक्रोश भएपछि के के भयो भयो।
दुर्गा दाई, त्यसपछि गाडी लिएर जानुभयो प्रहरीकोतिर, संसद भवनतिर जानुभयो।
जानुभयो, संसदभित्रतिर जानुभयो। ल मलाई मार्न लाग्यो, मार्न लाग्यो भनेर उहाँ त एक ड्राइभर निस्कितौँ भनेर उहीँ चलाएर जानुभयो।
त्यसपछि तपाईँ त दौडिनु भयो।
अनि म त दौडी भतिर दौडी हराइसकेको थियो।
त्यति बेला सुन हराइसकेको थियो तपाईँको? त्यति बेला सुरुमै हराएको थियो?
सुरुमै हरायो नि मेरो त।
त्यसपछि त्यो हानाहान पर्दा गोली चल्दा तपाईँ हुनुहुन्थ्यो?
गोली सोली गोली सोली अब
निकाल्नु न बाहिर। घाँटीमै छ भन्दैछ।
अनि यो सिक्री घाँटीमै छ भनेर भने कतिले यो
यो सिक्री होइन नि हजुरको, यो डोरी, यो डोरी, यो डोरी भइहाल्यो, यो चाहिँ नि गोली भइहाल्यो, यो रुद्राक्षी माला भइहाल्यो।
हो।
मलाई पनि हजुरको सिक्री हराएको दुःख त लागेको छ, मैले नहराएको चिज हराएको भन्न लाज हुँदैन। यत्रो दाजुभाइहरू हुन्छ यहाँ, यत्रो गुरुहरू हुन्छ,
अब भाइरल भएकोमै चित्त बुझाउने, सिक्री हरायो सलाको भाइरल भएकोमै चित्त बुझाउने
अब कसले दिन्छ र?
है।
अब दिने कसले दिन्छ र? होइन, दिए त अब राम्रै हुन्थ्यो, अब कसले दिन्छ र?
भाइरल हुँदा कस्तो हुँदो रहेछ खास पहिलाको र अहिले के फरक पाउनुभयो?
आनन्दको फिलिङ्स हुँदो रहेछ।
आनन्द हुँदो रहेछ।
हजुर हजुर,
अनि धेरैले त ट्रोल पनि बनाए, सिक्री यता छ यता छ दाइको भनेर भनेका छन्।
हो त, त्यसले गर्दा झन् भाइरल भयो नि। त्यो गर्नुपर्ने चिज गरेँ, ठिक छ, उहाँहरूलाई धन्यवाद। उहाँले नगर्दै त बर्बाद भइहाल्यो नि मेरो। अब बाबु म के गरौँ, अब मेरो रुनु बाहेक के छ र मैले भनेको थिएँ, त्यो पनि सबले टिकटकमा बनाए, त्यो पनि राम्रै भयो। मलाई खुसी छ, मलाई गाली गरे पनि म खुसी नै छु।
अनि राजा चाहिँ किन चाहियो देशमा ल भन्नु त? तपाईँ जान्ने बुझ्ने मान्छे, बडी बिल्डर जस्तो मान्छे, ल भन्नुहोस् त, यत्रो नेताहरू हुनुहुन्छ,
यस्तो भयो राजा, यस्तो भयो क्या, नेता हामीले जन्मेदेखि नै देखेको हो नि त नेता त होइन, राजा पनि सँगै देखेको त हो नि, पञ्चायतकाल पनि देखेको हो। राम्रो गरेन भनेर गणतन्त्र ल्याए, राजा फाले होला, अब गणतन्त्र राम्रै गर्ला भनेर जनताहरूले पनि साथ दिए। अब गणतन्त्रको बेलामा ढुङ्गा हान्ने हाम्रो साथीहरू पनि यहीँ नै हुनुहुन्छ, अझै नै अहिले जिउँदै हुन्छ।
तपाईँले हान्नुभयो कि हान्नु भएन गणतन्त्र?
मैले त नै हानिनँ,
राजतन्त्र बेला चाहिँ हान्नुभयो ढुङ्गा?
राजतन्त्रमा नै हानिनँ, म त्यतिखेर विदेशमा थिएँ नि त, राजा हट्ने बेला म विदेशमा थिएँ नि त।
हान्नु भएन।
अनि विदेशमा थिएँ, अनि त्यहाँदेखि पछि आइसकेपछि अब यो नेता धेरै भए, सबै राजा भए, अब चाहिँ नि धेरै राजाभन्दा एउटै राजा ठिक होला भनेर चाहिँ नि भनेको मेरो मनले कुराले खायो। अनि त्यही भएर बाबु
भनेपछि छोटे राजाहरूले देश बनाएन, बडे राजा चाहियो,
बडे राजा चाहियो बाबु, चाहियो, पक्कै चाहियो नि हजुर।
पक्का चाहियो हो। अनि अर्काको घरमा ढुङ्गा हानेर आगो लाएर मान्छे मारेर राजा आउँछन्? छातीमा हानेर भन्नुहुन्छ तपाईँले।
म छातीमा राखेर हात राखेर भन्छु, पुलिस भनेको चाहिँ नि हामी चाहिँ नि जहाँ त्यो बाटोमा हुन्छ नि पुलिस, म पनि पुलिसमा जाइखाएको, बाटामा बस्न पर्यो। अर्काको घर घरमा बसेर टियर ग्यास त हान्नु भएन नि। हुन त पुलिस भाइहरूले पनि दुःख त पाउनु भएको छ, उहाँ सरहरूले, उहाँमा त्यत्रो घाइते भएको छ, पत्रकारजी मर्नु भएको छ, तर मर्नु भएको त त्यो उहाँको सिस्टम मिलेन कि, पुलिसको पनि सिस्टम मिलेन, नमिल्नाले यस्तो बिग्रेको हजुर।
उहाँ त्यत्रो घाइते हुनुभएको छ। होइन, यसको आन्दोलनको जिम्मा कसले लिने? यत्रो चाहिँ विद्रोह भयो, यत्रो हिंसा भयो, यत्रो जनधनको क्षति भयो, यसको जिम्मा कसले लिने? तपाईँहरूले नलिने? आन्दोलनकारीले?
सरकार पछिले लिने, हामीले त गरेकै छैन
तपाईँहरूले नलिने होइन। अनि त्यो घर कसले जलायो, ढुङ्गा कसले हान्यो,
त्यो त, त्यो सरकार पछिले गरे हो त्यो सबै।
सरकार कसले गरे? फेरि तपाईँले उल्टो कुरो गर्नुभयो फेरि।
होइन,
अनि भिडियोमा त अरू सबै सरकारले तपाईँहरूलाई समातेर थुनेको छ जम्मै तपाईँको साथीहरूलाई
थुनिहाल्छ नि, उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरू उसमा हुनुहुन्छ, उहाँले चाह्यो भने अहिले मलाई पनि समाएर लिएर जानु सक्नुहुन्छ, उहाँको अधिकार त हो नि त। मलाई त तैँले अस्ति ढुङ्गा हानिस् ल हिँड भने लिएर जान पनि सक्नुहुन्छ, जान नि पर्छ, हाने रहेछ भने फुटेज होइन, फुटेजमा आएपछि त जानु परेन, पऱ्यो, प्रमाण भएपछि जानु पऱ्यो नि।
प्रमाण भयो भने। साँच्चै छातीमा हातेर भन्नु हान्नुभयो कि हान्नु भएन?
म छातीमा राखेर भनी मैले हानिनँ, पुलिसमा जारी खाएको, मैले त्यही नुन त अलिकति खाएकै हो नि, जस्तो भए पनि अलिकति माया नै हुन्छ नि पुलिसको पनि।
हान्नु भएन। कति वर्ष खानुभयो पुलिसको लागि?
10 वर्ष खाएँ मैले, अलिअलि माया त हुन्छ।
10 वर्ष खानु। अनि किन छोड्नुभयो त?
ऊ
भगौडा हो र त पुलिसको?
भगौडै भन्दाखेरि नि भयो। मैले खास के भयो भने मेरो चाहिँ नि नुवाकोटबाट सर भयो रुकुम, अब जान्न म रुकुम सुकुम भनेर घरतिर आएर बसेँ। अनि हजुरआमाले चाहिँ नि अब म रुकुम सर भयो म जाउँ त भने पर्दैन जानलाई, छोड्दै बाबु यत्तिकै त चलिहाल्छ नि।
त्यो सङ्कटकाल थियो र त्यति बेला?
सङ्कटकाल थियो नि त 60 साल 60 61 सालमा। अनि छोडिदिएर अनि म विदेश गएको त, अनि विदेश गएर बसेर अनि त्यहाँ सेक्युरिटीमा जारी खाएर अनि पैसा अलिकति कमाएर ल्याएर सिक्री बनाएको त हो नि।
सिक्री बनाउनु भयो विदेशबाट ल्यायो पसिनाले कमाएको त्यत्रो पैसा होइन, बनाएको सिक्री जाँदाखेरि मन त जसको पनि हुन्छ।
हजुर, पसिनाले। हजुर हजुर हजुर, दुख्छ, तर चाहिँ धेरै पैसामा बनाइनँ, अहिले थोरै पैसामै बनाएको सिक्री हो।
अहिले चाहिँ फेरि भाउ बढ्यो।
बढ्दै बढ्दै गइसकेपछि अब चाहिँ नि अहिले धेरै भयो। बनाउनु त मैले
तपाईँ जस्तो युवाहरूले अब नेताहरूलाई पो सुधार्ने त, राजालाई चाहिँ नि पुरानो राजालाई लिएर देश सुध्रिन्छ त?
सुर्दिन्छ नि। अब हजुरको हेर्नुहोस्, हाम्रो चाहिँ नि टायर कारखाना गोरखाली टायरले दिन्छ सरर आयो गोरखाली भन्छ नि, अब त्यो पनि बन्द भयो, जुट मिल पनि बन्दै भयो। हजुरहरूले पनि थाहा छ नि, हामीभन्दा त हजुर सानो हुनुहुन्छ होइन, पढाइ लेखाइमा धेरै हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, उमेरमा त सानो हुन्छ हजुरहरूले देख्नु भएको छैन होला। गोरख टायर कारखाना, जुट कारखाना, अब यसलाई चाहिँ सुसार बनाउनु पर्यो। बनाइसकेपछि मान्छे भयो भने विदेश जान नै अलिक कम रोकिन्छ। हाम्रो दिदीबहिनीहरू विदेशमा गएर कति दुःख पाएछन् दिदीबहिनीहरूले, केटाहरूले त दुःख पाए पाए, हाम्रै देशको दिदीबहिनीहरूले पनि दुःख नपाओस्, आमा दिदीबहिनीहरूले दुःख नपाओस्।
राजा आयो भने यो छुमन्तर हुन्छ, सबै हट्छ यो समस्या,
यो जो चाहिँ केटी मान्छेहरू बेचिन पर्दैन, यो चाहिँ नि मेरो चाहिँ ठोकेर दिन्छु, छातीमा हात राखेर भन्छु, विदेश चाहिँ छोरी मान्छेहरू चाहिँ जानु पर्दैन, दुःख गरेर अर्का घरमा भाँडा माझ्न चाहिँ पर्दैन बाबु।
बेचिनु पर्दैन।
यो चाहिँ म ठोकेर नै भन्छु, राजा आयो भने यति ठोकेर खुल्छ, विकास हुन्छ बाबु, 100 100।
राजा आयो भने उद्योग कलकारखाना खुल्छ, देशमा विकास हुन्छ। अनि अहिले नेताहरूले पनि गरेका छन् त विकास
खै त बेचेर बेच्यो भन्छन् सबै, अब सिद्धिसक्यो भन्छन्, अब के विकास गर्छन् खै।
है। अहिले पनि भन्नुहुन्छ राजा आओ देश बचाऊ,
अहिले पनि आऊ राजा आऊ देश बचाऊ। हेर्नुहोस्, जनता नेता मिलेर हामी सबै मिलेर चाहिँ नि हजुरको सबैजना मिलेर एक ठाउँमा बसेर वार्ता गरेर भोलि पत्रकार पनि नमरोस्, भोलि गोली लाएर कोही पनि नमरोस् भन्न चाहन्छु।
तर राजा ल्याउँ भन्नेलाई त समात्दै छान्दै खोज्दै थुनिरहेछन्, तपाईँलाई पनि लगेर थुन्लान्, फेरि डर छैन?
होइन, अब डराएर के गर्नु, मैले मान्छे मारे होइन, बोल्न पाइन्छ भने हो के अरे गणतन्त्रमा, म बोलेकै छु।
हो बोल्नु तपाईँ अन्तिम सास रहेसम्म राजा हो देश बचाउ।
म बाँचुन्जेल चाहिँ नि म चाहिँ नि राजा हौ देश बचाउनै भन्छु, तर चाहिँ नि त्यसमा चाहिँ नि म नेताहरूलाई पनि दोष दिन्न, एकै ठाउँमा
होइन, तनै चाहिँ नि थुनौ, तनै चाहिँ सिद्ध्याउ कि चाहिँ राजा आऊ होइन नेता हो देश बचाउ भनेर भन्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
म ज्यान दिन्छु हजुर, ज्यान दिन्छु हजुर।
ज्यान दिनुहुन्छ।
मलाई मार्छौ त्यस्तै शब्द गऱ्यो भने ज्यान दिन्छु हजुर म।
होइन, तपाईँको गर्दनमा होइन खुकुरी राखेर त्यसो भने त राजा कि नेता सोच्नुहुन्छ, गणतन्त्र राजतन्त्र रोज्नुहुन्छ तपाईँ?
हजुर म राजतन्त्रै रोज्छु
तपाईँ ज्यानभन्दा राजतन्त्र प्यारो?
प्यारो हजुर। ल
किन राजाले के दिनुभएको छ, दरबारले के दिनुभएको छ, दिएको छ तपाईँलाई?
ओहो ओहो, केही पनि दिएको छैन, केही पनि दिएको छैन बाबु, केही पनि दिएको छैन, मैले केही ल्याएको छैन। मेरो स्व इच्छा कसैलाई मान्नुपर्छ भनी म पत्रकार भाइले मलाई, ओहो मेरो भाइले, पत्रकार भाइले मलाई फोन गर्यो, हो म भाइहरूले मलाई फोन गर्यो, म चाहिँ नि इन्टरभ्यू दिन्छु भनी मनमा होस् न। अनि राजा आए पनि त्यही हो, पत्रकार पनि हो। अब हजुरहरू सबैजना मिलेर नेताहरूलाई पनि भन्नुहोस्, पत्रकार भन्ने चौथो अङ्ग हो। अब हजुरहरूले पनि भन्नुहोस्, अब ठुल्ठुलो नेताहरूलाई भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी यी सबै एकै ठाउँमा बसेर राष्ट्रपतिको ठाउँमा राजा राखेर हिन्दू राष्ट्र भएको ठाउँमा हिन्दू राष्ट्रै राख्नु, निरपेक्ष राष्ट्र नराख्नुहोस्। त्यति भए यो देशलाई शान्ति हुन्छ, न त शान्ति।
अनि कार्यकारी प्रधानमन्त्री चाहियो होइन त?
कार्यकारी प्रधानमन्त्री चाहियो।
जस्तै को जस्तो प्रधानमन्त्री हुनु पर्यो? अहिले छ नि त देशमा नयाँ आएकाहरू, स्वतन्त्रहरू छन्।
छन् ज्ञानेन्द्र शाहीहरू छन् नि, जुम्लाका भाइ, भाइ नै हो, भाइ मभन्दा कान्छै हो, भाइ नै हो।
हो हो, भनेपछि बालेन शाहहरू जस्तोलाई चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउने।
पहिला बालेन शाह पनि मलाई राम्रो लागेको थियो, अस्तिदेखि अलिकति मन दुख्दै आयो।
किन मन दुखेर भन्नु त? तपाईँको गुनासो मलाई भन्नुहोस्।
उहाँले कसरी भने एकैचोटि गएर राजाको गेटमा गएर चाहिँ नि त्यो बिन्ती पत्र नबुझाउनु भएको भए हुन्थ्यो, जरिवाना पत्र नबुझाइदिनु भएको भए हुन्थ्यो।
बिन्ती पत्र कि जरिमाना पत्र?
त्यो जरिवाना पत्र चाहिँ बुझाउनु पर्छ, राप्रपाको नेताहरूलाई बुझाउने, दुर्गा प्रसादलाई बुझाउने, ल हजुरहरूको कारणले यस्तो भयो भनेर दुर्गा प्रसादलाई बुझाएको भए पनि जनताहरूले ठिक छ ठिक छ बालेन भन्थे।
दुर्गा प्रसाईलाई बुझाउने
अब एकैचोटि उहाँले चाहिँ गएर चाहिँ कहाँ अब राजाको गेटमा गएर त्यस्तो गरिदिनु चाहिँ अलिकति मिलेन मिलेन।
मिलेन है, बालेन सुध्रिनु पर्छ त्यसो भने।
उहाँ त सुधिनु पर्छ नि कति।
तिर्ने कि नतिर्ने पैसा जरिमाना तोक्यो त 8 लाख 7,93,000
हामी सबैजना उठाएर दिइहाल्छौँ नि।
दिँदै उठाउँदै हुन्छ।
मैले त उठाएको छैन। अब चाहिँ नि बाहिरको साथीहरूले चाहिँ नि फेसबुकमा हेरेको राजाको लागि चाहिँ पैसा उठाएको छौँ हामी भन्नुभयो, तर कहाँ हाल्ने के हाल्ने मलाई पनि थाहा छैन, तर म पनि अलिअलि हालिदिन्छु।
तपाईँ नै हालिदिनुहुन्छ। कति दिनुहुन्छ तपाईँ लगाउनुहोस् त?
म त दिन्छु, यसो हेरेर 1-2 हजार सके त्यति हालिदिन्छु।
2-4 हजार सकिन्छ। अब यत्रो देशमा हिंसा भयो, राजावादीहरूलाई चाहिँ लखेट्या छन्, अहिले राजालाई नै थुन्ने कुरा आएछ, के भन्नुहुन्छ यो विषयमा?
हुन्छ।
दुर्गा प्रसाई भागेर इन्डिया पुगे भन्ने कुरो आयो,
हजुरको अब दुर्गा प्रसाई सर अब इन्डिया सिन्डिया भागेको छैन नि भन्छन् होइन, उहाँ यतैतिर काठमाडौँतिर छ भन्नुहुन्छ।
अनि काठमाडौँ भए त समाएर उ गरिहाल्थ्यो नि प्रहरीले,
समाउनु त चाह्यो भने समय सकिहाल्छ नि पुलिसले।
किन समाउनु सकेन ल भन्नु त दुर्गा प्रसाईलाई?
खै त्यो त मलाई पनि थाहा भएन। हजुरको पुलिस भनेको एक नम्बर पुलिस हो नेपालको, चाह्यो भने तुरुन्तै समाउनु सक्छ, तर नचाहेपछि समाउनु सक्दैन।
होइन, दुर्गा प्रसाईलाई समाउनु नचाहेको एकचोटि समाइसकेको थियो गाडीमा, फेरि किन छोडे त?
ए त्यो बेला अब चाहिँ नि के भयो खै त्यो थाहा भएन।
त्यो थाहा भएन।
हजुर
सारा नेपाली जनताहरूले कि अब राजा आउँदैन, आन्दोलन तुयो भन्ने कुरा आएछ, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँको आन्दोलन तुइया हो?
तुइएको छैन, आन्दोलन तुइएको छैन बाबु, आन्दोलन तुइएको छैन। यो सबै पहिला हजुरको सुन, मै नै चोकमा गएर एउटा झन्डा लिएर राजा आऊ देश बचाऊ भनेर म एक्लै टुनखेला पनि झन्डा लिएर पनि बसेँ। अनि हाम्रो पृथ्वीनारायण शाहको शालिगमा हाम्रो चाहिँ कति एक एक वर्षमा हुन्छ नि, पुस कति गते पुसको बेला हो कि
पुस 7 गते त यहाँ कलङ्कीमा भएको थियो।
होइन नि, पृथ्वीनारायण शाहको जन्मदिनमा हामी उत्सव मनाउँछौँ नि। त्यो बेला जम्मा मान्छे भनेको 60-70 हुन्थे। अनि अर्को साल आयो 100-200 भयो, अर्को साल आयो 500 भयो, अर्को साल आयो 1000 भयो, अब त कति कति अब छन् नि अहिले पनि
लाखौँ छन् अहिले। तर त्यसो भए आन्दोलन तुइँदैन, तपाईँहरू फेरि बढ्छ अगाडि?
बढिहाल्छ नि, अगाडि बढ्छ नि। अब हजुरको अब चाहिँ नि राप्रपाको नेताहरूलाई पनि थुनेको छ अरे, अब उहाँलाई छुट्न पर्यो, छुटेर वार्तामा आएर अनि राष्ट्रपतिको ठाउँमा राजा राख्दा के हुन्छ त बाबु? खाने त राष्ट्रपतिले पनि त्यही खाने हो, राजाले पनि त्यही खाने त हो नि, के अब सुन खाने त होइन।
राजाले सुन खाने होइन।
अब के राष्ट्रपतिले पनि त्यही गर्ने हो उनी। बरु राष्ट्रपति गयो भने, विदेशमा गयो भने राष्ट्रपतिले यसो प्रणाम गर्छन्, हाम्रो नेपालको राजा गयो भने अरूले नमस्कार गर्छन् यसरी हो कि होइन? हजुरहरूले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु होइन। राजा भयो भने एउटा इज्जत हुन्छ, तर राजाको इज्जत होइन, हाम्रो नेपालको इज्जत हो हजुरको जस्तो लाग्छ। अब हजुरहरूलाई कस्तो लाग्छ बाबु? अब हजुरहरूले भन्नुहोस्।
अब जिम पनि जिम गरेर बडी पनि बनाइसक्नु भएको छ। यो जिम गरेको कति भयो? यो पनि 10 वर्ष भइसक्यो, पुरै निक्लिसक्यो तपाईँको पुरै
भयो यो त 10 वर्ष 12 वर्ष भइसक्यो हजुर, निक्लिसक्यो हजुर।
है।
हजुर
गेम पनि खेल्नु भएको छ कि चाहिँ गरेर बनाउने मात्रै?
एकचोटि गेम गरेको छु नि त भृकुटी मण्डपमा कति वर्षपछि। ए गुरु कता जानुभयो गुरु? भृकुटी मण्डपमा यसरी फुलाउनीमा गरेको छु, गरेँ रमाइलो हुँदो रहेछ हजुर।
गर्नुभयो। कस्तो भयो गेम गर्दाखेरि, कस्तो हुँदो रहेछ? रमाइलो हुँदो रहेछ। तपाईँले हान्नुभयो कि खानुभयो त्यति बेला?
हाने त्यस्तो हुँदैन नि, हुँदैन।
होइन, हुँदैन, यो सो गर्ने मात्रै हो।
सो मात्रै यसो सो गर्ने, यस्तो गर्ने, यस्तो गरे फुलाउनीमा त्यस्तो चाहिँ गरेँ हजुर।
भनेपछि त्यहाँ अस्ति चाहिँ आन्दोलनमा तपाईँलाई धक्कामुक्की भएको भए, तपाईँलाई आक्रमण भयो, तपाईँले पनि बजाउनुहुन्थ्यो
ए त्यो आन्दोलनमा सिक्री हराएमा त अब धक्कामुक्का त भइहाल्छ अलिअलि होइन बाबु, धक्कामुक्का हुन्छ।
सिक्री हराएको बेला। अनि खेल्नु पऱ्यो भने कतिजना मान्छे ढाल्नुहुन्छ तपाईँ? नढाँटी भन्नुहोस् त।
अब त अब पढी आयो भने ठेगान हुँदैन नि हजुर, ठेगान हुँदैन।
त्यहाँ हुँदैन, 10-12 जना मान्छे ढाल्नुहुन्छ ठाउँको ठाउँ?
ठाउँको ठाउँ त 10-12 त के ढाल्न सकिन्थ्यो र। यसो मान्छे हेर्ने अब चाहिँ नि अब त्यस्तै सिक्री लुट्यो नि, अगाडिबाट लुट्यो भने त कुन चाहिँ नि बलियो छ त्यसलाई नै हान्ने हो एकै सर्ट। 4-5 जनामा एकजनालाई हान्यो भने सबैजना भागिहाल्छ नि।
भागिहाल्छ।
तर चाहिँ नि अलिक बलियो मान्छे ढाल्नु पऱ्यो एकै सर्टमा।
ढाल्नु भएको छ कहिले त्यसरी आफ्नो जीवनमा त्यो अनुभव छ?
त्यो चाहिँ अब छैन, गरेको छैन। म त्यति झगडा गर्दिनँ हजुर, म शान्तिप्रिय हो, म शान्तिप्रिय, म झर्छु।
अनि शान्तिप्रिय सबै मान्छेहरूले गएर हुलदङ्गा गरेर अनि चाहिँ तोडफोड गर्ने, आगो लगाउने के अरे घरमा।
खै के भएको हो भने त्यो मै अचम्म मान्यो भने त्यो अर्काको घरमाथि किन गएको, पुलिस गएर किन बसेको त्यो।
अनि पुलिसले असुर ग्यास हाल्यो भन्दैमा चाहिँ घरै जलाउने, साथीहरू पत्रकारले जलाइदिने, त्यो मिल्छ त?
अनि पत्रकार त्यो पुलिस के जनताहरूले जलायो त,
कसले जलाएको थियो ठ्याक्कै भन्नु त ल।
कसले जलायो जलायो नि मलाई के थाहा नि, अब म हेर्न गएको होइन, त्यो टिभीमै होइन।
आगो चाहिँ कसरी लाग्यो आगो?
त्यही ठाउँमा हजुर पनि जानुभएको थियो, म पनि गएको थिएँ, हजुरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यही फेसबुक गएर हेरेको, भित्र बिचरा पत्रकार यसो यसो गर्दै हुन्थ्यो, फोन गर्दै हुन्थ्यो, यहाँ यसो हेर्दा चाल्चा मारिया रहेछ। त्यो त ठुलो भुल भयो क्या।
त्यो अनुसन्धान होस् राम्रोसँग।
राम्रोसँग अनुसन्धान होस् क्या त्यो पत्रकार भाइलाई।
हजुर, अब तपाईँको जस्तो जिम बनाउनु के अरे बडी बनाउन चाहने मान्छेलाई यहाँ यो जिममा कहाँ गर्दै हुन्छ, कसरी गर्दै ठेगाना दिनुहोस् न, उहाँले पनि त बनाउनु पऱ्यो नि त, बनाएर भयो
हजुर पऱ्यो नि। यो जिम चाहिँ सीतापाइला बाफल भन्ने ठाउँमा छ, पावर जिम हो। हजुरहरू पनि आउनुहोस्, जिम गरौँ हामी सँगै होइन, यसो रमाइलो गरेर बसौँ, त्यही त हो नि।
है। यो जस्तो चाहिँ बडी बनाउनेहरूलाई welcome छ, यहाँ स्वागत छ।
हजुर हजुर स्वागत छ, welcome छ, आउनुहोस्, ज्यान बनाउनुहोस्, शरीर राम्रो।
त्यसको फाइदा के हो, जिमको फाइदा के हो?
यो जिममा भनेपछि एउटा साहसी हुँदो रहेछ हजुरको कुरा बुझ्नुभयो कि? हजुर अब जिम गर्नुभयो, अहिले थकाइ लाग्छ, एकछिनपछि चाहिँ नि फुर्ती आएको जस्तो हुन्छ जिम।
अब धेरैले ट्रोल बनाए अन्तिममा छौँ होइन, तपाईँ चाहिँ त्यति बेला मेरो ऊ सिक्री हरायो सिक्री हरायो भनेर धेरै ट्रोल बनायो।
हजुर
अहिले हुन त तपाईँ अब कलाकार पनि भनेर कतिले भने, भाइरल हुनलाई पनि भने, त्यो एउटा फेरि मेरो सिक्री हरायो भनेर अलिकति गर्न सक्नुहुन्छ त्यो बेलाको?
छ। अब त्यतिखेर हराएको, त्यो हराएको फिलिङ्समा पऱ्यो, अहिले त हराएको छैन, अहिले चाहिँ त्यस्तो फिलिङ्स आउँदैन।
त्यो नआए पनि त्यो एकचोटि भनिदिनुहोस् त तपाईँको त्यो बुमा, त्यो तपाईँको चाहिँ लवजमा
कुनमा हजुर? ए ए ए बाबा मेरो सुन हरायो बाबा, कसले लग्यो, अब म कसरी घर जाउँ भने।
भन्नुभयो, अनि फेरि ठ्याक्क कसले खिचिदिनु भएछ त्यति बेला होइन?
हजुर हजुर अघि आउनु भएको थियो नि पत्रकार भाइ, अहिले आएर मसँग इन्टरभ्यू लिएर हाँसेर जानुभयो।
ए उहाँले नै खिचिदिनु भयो हो?
उहाँ नै के दिनुभयो, बरु चाहिँ नि पत्रकार एउटा भाइ आउनुभयो, मैले हजुरको भाइरल गर्दै हो नि भन्नुहुन्थ्यो, होला नि भनेर गएको होइन जस्तो शङ्का त लागेको थियो।
ठिकै छ गरिदिन्छ, इन्टरभ्यू लिन्छु दिन्छु भनेर बसेँ। लास्टमा फोन आयो त अर्को भाइ रहेछ मलाई भाइरल गर्ने भाइ त, खिच्ने भाइ त भर्खर जानुभयो।
भर्खर जानुभयो।
हजुर,
त्यसो भने तपाईँको सबै फ्यान शुभचिन्तक हुनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? 3 करोड नेपाल जनता।
उहाँ 3 करोड नेपाली जनताहरूलाई भन्छु, हामी शान्ति भएर बसौँ, एक आपसमा नलडौँ, सबैजना मिलेर यो देशलाई बनाऊँ होइन। राष्ट्रपतिको ठाउँमा राजा राख्दाखेरि केही फरक पर्दैन। दाजुभाइहरू हजुरहरूले पनि सहयोग गर्नुहोस्, पत्रकार भाइहरू हजुरहरूले पनि सहयोग गर्नुहोस्। यति भए पुग्यो। हजुर,
हस्, धेरै धेरै धन्यवाद। जय गणतन्त्र,
जय भोलेनाथ, जय भोलेनाथ।
जय गणतन्त्र। हस्, धन्यवाद।
हस्।